सबैले एकैछिन मैले विनम्रपूर्वक अनुरोध गरे, हल्ला नगरिदिनु होला, घरका कुरा एकछिन नगर्नु होला, वल्तिर पल्तिरका कुरा एकछिन नगर्नु होला। तपाईँहरू यहाँ जुन उद्देश्यले आउनु भएको छ अत्यन्त महत्त्वपूर्ण एउटा दुईटा कुरा धेरै म भन्दिनँ, ती कुरा ध्यान दिएर सुनिदिन हुन म पहिला विनम्र अनुरोध गर्न चाहन्छु। राष्ट्रिय लोक भजन चुर्का संरक्षण प्रतिष्ठान प्रदेश नम्बर 5 द्वारा आयोजित यो खुल्ला भजन चुर्का प्रतियोगिताको यो समुद्घाटन कार्यक्रममा हामी रहेका छौँ। यो कार्यक्रमलाई भोक र तिर्खा पनि नभनिकन झोला बोकेर आफ्नो एउटा व्यापार जागिरलाई पनि पन्छाएर रात दिन खटेर आज यहाँसम्म ल्याउन सफल प्रदेश नम्बर 5 का संयोजक तथा आजका कार्यक्रमका सभापति आफैमा दोहोरी गायक नारायण भूषालप्रति हार्दिक सम्मान व्यक्त गर्दै एकचोटि जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु। उहाँलाई साथ दिनका लागि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय सदस्य, आफैमा भजन गायक, एउटा कुशल कार्यक्रम सञ्चालक, एउटा व्यवसायी, कुशल व्यवसायी नारायण लेकाली खनाल भाइले पनि जुन किसिमले नारायण भूषालज्यूलाई हम हैस्य गरेर कार्यक्रमलाई अगाडि यहाँसम्म ल्याउन यो अहम भूमिका निर्वाह गर्नुभयो, नारायण लेकाली खनालप्रति एकचोटि जोरदार ताली बजाइदिनु हुन सबैलाई अनुरोध गर्न चाहन्छु। लीला गिरीज्यू र उहाँको धर्मपत्नी प्रति मैले शिर निहुराएर नमन गर्न चाहन्छु। मैले शिर निहुराएर साधुवादका साथमा अन्तरात्मादेखि शब्दद्वारा आश्रमका दिलाउन सक्षम सफल व्यक्तित्व स्वामी महाराज लोकानन्द स्वामी महाराजप्रति नेपाली लोक दोहोरी गीत जन्म जननीको रूपमा जन्मेको दोहोरी गीतलाई यो बाखे गीत हो, यो झ्याउरे गीत हो, यो गीत गाउन सुन्न हुँदैन, गाउने मान्छेको चरित्र पनि राम्रो हुँदैन भन्ने नकारात्मक दृष्टिकोण समाजमा परेको बेला अब यसलाई चिरफार गरेर नेपाली लोक दोहोरी गायक गायिकाहरूलाई व्यवसायी बनाएर एउटा रोजगारीको सिर्जना गर्नुपर्छ भनेर एउटा संस्था पोखरा दोहोरी समूह गठन गरेर दोहोरी गीत प्रतियोगिता सञ्चालन गर्दै देशव्यापी रूपमा हिँड्दै गर्दा ठक्क मलाई यही रूपन्देही जिल्लामा रूपन्देही उद्योग सङ्घले कार्यक्रम सञ्चालन गर्न बोलाउँदा खेल्दै र मेरो जम्का भेट भयो। त्यही बेलादेखि सल्लाह गरियो, अब यो नेपाली लोक दोहोरीको एउटा संस्था बनाउनु पर्छ भनेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गठन गर्यौँ। त्यही बेलादेखि आजसम्म वरिष्ठ सल्लाहकारको रूपमा रहेर हरदम हर समय हर ठाउँमा कति बेला कहाँ के गर्नुपर्छ त्यति बेला त्यो ठाउँमा उपस्थित भएर नेपाली लोकगीतलाई, नेपाली लोक सङ्गीतलाई यहाँसम्म ल्याउनु हुने उद्योग वाणिज्य सङ्घ रूपन्देहीका अध्यक्ष, कला संस्कृति प्रेमी, समाजसेवी, विकास प्रेमी खेमबहादुर हमाल दाईप्रति म शिर निहुराएर हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। बाबाले भन्नुहुन्थ्यो नारायण पूजा गाए सही, हरि कीर्तन गाए सही। ओम शान्ति। सबैले एकैछिन मैले विनम्रपूर्वक अनुरोध गरे, हल्ला नगरिदिनु होला, घरका कुरा एकछिन नगर्नु होला, वल्तिर पल्तिरका कुरा एकछिन नगर्नु होला। तपाईँहरू यहाँ जुन उद्देश्यले आउनु भएको छ अत्यन्त महत्त्वपूर्ण एउटा दुईटा कुरा धेरै म भन्दिनँ, ती कुरा ध्यान दिएर सुनिदिन हुन म पहिला विनम्र अनुरोध गर्न चाहन्छु। राष्ट्रिय लोक भजन चुर्का संरक्षण प्रतिष्ठान प्रदेश नम्बर 5 द्वारा आयोजित यो खुल्ला भजन चुर्का प्रतियोगिताको यो समुद्घाटन कार्यक्रममा हामी रहेका छौँ। यो कार्यक्रमलाई भोक र तिर्खा पनि नभनिकन झोला बोकेर आफ्नो एउटा व्यापार जागिरलाई पनि पन्छाएर रात दिन खटेर आज यहाँसम्म ल्याउन सफल प्रदेश नम्बर 5 का संयोजक तथा आजका कार्यक्रमका सभापति आफैमा दोहोरी गायक नारायण भूषालप्रति हार्दिक सम्मान व्यक्त गर्दै एकचोटि जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु। उहाँलाई साथ दिनका लागि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय सदस्य, आफैमा भजन गायक, एउटा कुशल कार्यक्रम सञ्चालक, एउटा व्यवसायी, कुशल व्यवसायी नारायण लेकाली खनाल भाइले पनि जुन किसिमले नारायण भूषालज्यूलाई हम हैस्य गरेर कार्यक्रमलाई अगाडि यहाँसम्म ल्याउन यो अहम भूमिका निर्वाह गर्नुभयो, नारायणले काली खनालप्रति एकचोटि जोरदार ताली बजाउन चाहन्छु, सबैलाई अनुरोध गर्न चाहन्छु। लीला गिरीज्यू र उहाँको धर्मपत्नी प्रति मैले शिर निहुराएर नमन गर्न चाहन्छु। मैले शिर निहुराएर साधुवादका साथमा अन्तरात्मादेखि शब्दद्वारा आश्रमका दिलाउन सक्षम सफल व्यक्तित्व स्वामी महाराज लोकानन्द स्वामी महाराजप्रति नेपाली लोक दोहोरी गीत जन्म जननीको रूपमा जन्मेको दोहोरी गीतलाई यो बाखे गीत हो, यो झ्याउरे गीत हो, यो गीत गाउन सुन्न हुँदैन, गाउने मान्छेको चरित्र पनि राम्रो हुँदैन भन्ने नकारात्मक दृष्टिकोण समाजमा परेको बेला अब यसलाई चिरफार गरेर नेपाली लोकदोहोरी गायक गायिकाहरूलाई व्यवसायी बनाएर एउटा रोजगारीको सिर्जना गर्नुपर्छ भनेर एउटा संस्था पोखरा दोहोरी समूह गठन गरेर दोहोरी गीत प्रतियोगिता सञ्चालन गर्दै देशव्यापी रूपमा हिँड्दै गर्दा ठक्क मलाई यही रूपन्देही जिल्लामा रूपन्देही उद्योग सङ्घले कार्यक्रम सञ्चालन गर्न बोलाउँदा खेल्दाइको र मेरो जम्का भेट भयो। त्यही बेलादेखि सल्लाह गरियो, अब यो नेपाली लोक दोहोरीको एउटा संस्था बनाउनु पर्छ भनेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गठन गर्यौँ। त्यही बेलादेखि आजसम्म वरिष्ठ सल्लाहकारको रूपमा रहेर हरदम हर समय हर ठाउँमा कति बेला कहाँ के गर्नुपर्छ त्यति बेला त्यो ठाउँमा उपस्थित भएर नेपाली लोकगीतलाई, नेपाली लोक सङ्गीतलाई यहाँसम्म ल्याउनु हुने उद्योग वाणिज्य सङ्घ रूपन्देहीका अध्यक्ष, कला संस्कृति प्रेमी, समाजसेवी, विकास प्रेमी खेमबहादुर हमाल दाईप्रति म शिर निहुराएर हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। बाबाले भन्नुहुन्थ्यो नारायण पूजा गाए सही, हरि कीर्तन गाए सही। ओम शान्ति। सबैले एकैछिन मैले विनम्रपूर्वक अनुरोध गरेँ, हल्ला नगरिदिनु होला, घरका कुरा एकछिन नगर्नु होला, वल्तिर पल्तिरका कुरा एकछिन नगर्नु होला। तपाईँहरू यहाँ जुन उद्देश्यले आउनु भएको छ अत्यन्त महत्त्वपूर्ण एउटा दुईटा कुरा धेरै म भन्दिनँ, ती कुरा ध्यान दिएर सुनिदिन हुन म पहिला विनम्र अनुरोध गर्न चाहन्छु। राष्ट्रिय लोक भजन चुर्का संरक्षण प्रतिष्ठान प्रदेश नम्बर 5 द्वारा आयोजित यो खुल्ला भजन चुर्का प्रतियोगिताको यो समुद्घाटन कार्यक्रममा हामी रहेका छौँ। यो कार्यक्रमलाई भोक र तिर्खा पनि नभनिकन झोला बोकेर आफ्नो एउटा व्यापार जागिरलाई पनि पन्छाएर रात दिन खटेर आज यहाँसम्म ल्याउन सफल प्रदेश नम्बर 5 का संयोजक तथा आजका कार्यक्रमका सभापति आफैमा दोहोरी गायक नारायण भूषालप्रति हार्दिक सम्मान व्यक्त गर्दै एकचोटि जोरदार ताली बजाउनु हुन अनुरोध गर्दछु। उहाँलाई साथ दिनका लागि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय सदस्य, आफैमा भजन गायक, एउटा कुशल कार्यक्रम सञ्चालक, एउटा व्यवसायी, कुशल व्यवसायी नारायण लेकाली खनाल भाइले पनि जुन किसिमले नारायण भूषालज्यूलाई हम हैस्य गरेर कार्यक्रमलाई अगाडि यहाँसम्म ल्याउन यो अहम भूमिका निर्वाह गर्नुभयो, नारायण लेकाली खनालप्रति एकचोटि जोरदार ताली बजाउन चाहन्छु, सबैलाई अनुरोध गर्न चाहन्छु। लीला गिरीज्यू र उहाँको धर्मपत्नी प्रति मैले शिर निहुराएर नमन गर्न चाहन्छु। मैले शिर निहुराएर साधुवादका साथमा अन्तरात्मादेखि शब्दद्वारा आश्रमका दिलाउन सक्षम सफल व्यक्तित्व स्वामी महाराज लोकानन्द स्वामी महाराजप्रति नेपाली लोक दोहोरी गीत जन्म जननीको रूपमा जन्मेको दोहोरी गीतलाई यो बाखे गीत हो, यो झ्याउरे गीत हो, यो गीत गाउन सुन्न हुँदैन, गाउने मान्छेको चरित्र पनि राम्रो हुँदैन भन्ने नकारात्मक दृष्टिकोण समाजमा परेको बेला अब यसलाई चिरफार गरेर नेपाली लोकदोहोरी गायक गायिकाहरूलाई व्यवसायी बनाएर एउटा रोजगारीको सिर्जना गर्नुपर्छ भनेर एउटा संस्था पोखरा दोहोरी समूह गठन गरेर दोहोरी गीत प्रतियोगिता सञ्चालन गर्दै देशव्यापी रूपमा हिँड्दै गर्दा ठक्क मलाई यही रूपन्देही जिल्लामा रूपन्देही उद्योग सङ्घले कार्यक्रम सञ्चालन गर्न बोलाउँदा खेमदाईको र मेरो जम्का भेट भयो। त्यही बेलादेखि सल्लाह गरियो, अब यो नेपाली लोकदोहोरीको एउटा संस्था बनाउनु पर्छ भनेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गठन गर्यौँ। त्यही बेलादेखि आजसम्म वरिष्ठ सल्लाहकारको रूपमा रहेर हरदम हर समय हर ठाउँमा कति बेला कहाँ के गर्नुपर्छ त्यति बेला त्यो ठाउँमा उपस्थित भएर नेपाली लोकगीतलाई, नेपाली लोक सङ्गीतलाई यहाँसम्म ल्याउनु हुने उद्योग वाणिज्य सङ्घ रूपन्देहीका अध्यक्ष, कला संस्कृति प्रेमी, समाजसेवी, विकास प्रेमी खेमबहादुर हमाल दाईप्रति म शिर निहुराएर हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।